अहिले बन्ने जति पनि नियमहरू छ आधी चाहिँ सरकारले लुटेर खाइरहनु भएको छ, त्यसको न काम भएको छ। के खोइ त कपडा, खोइ त कपडा सबै लग्यो।
हिरो भएछ त भाइ है।
नेपाली जनताले चाह्यो भने लुट्ने तन्त्रहरूलाई त फाल्छन् फाल्छन् फाल्छन्।
गणतन्त्र ल्याउनका
संस्था मिलेर हामी ब्ल्याङ्केट, खाद्यान्न अनि पानीको व्यवस्था गर्दैछौँ। त्योभन्दा हजुर
दाइ के छ संस्थाले दिएको हो खानाहरू अहिले तपाईँहरूलाई?
यो संस्थाबाटै आएको हो। के हो भन्नु त?
अब कापी अनि त्यसपछि कपडाहरू लिएर आउँछु है।
पुरै हिलै हिलो है यो त एकदम। हिजो त कस्तो थियो होला अवस्था, आज त यस्तो छ भने। यो माथिसम्म थियो है। भनेपछि त यहाँ त जस्तै मान्छे नि डुब्ने भयो नि। सानो बच्चालाई उद्धार गरे चाहिँ कहाँबाट हो?
होइन, यो त्यो ठ्याक्कै पुल परिवारको राइट ह्यान्डभित्रको चाहिँ त्यो घरबाट गरे हो त्यो।
हामी सानो सानो कुरामा हामी कति लुटिरहेको छौँ, त्यो कुरालाई चाहिँ जनतामा कसरी जागरण गर्ने हुनुहुन्न नि। राजधानीमा यस्तो अवस्था छ नेपाली जनताको भने जुम्ला हुम्लामा के अवस्था छ? जन्मै खुट्टा नचल्ने थाहा थियो, थाहा पाएनौ, कपडा बाँड्दा थाहा पाएन अरूले। ल भोलि चाहिँ सबैलाई बाँड्ने आउँछ, आज चाहिँ तिमीलाई कालान्तरमा त्यो बन्द भएरै छोड्छ। यो आशिका दिदीले बोलेको कुरा हो, सत्य च्यालेन्ज हो।
तपाईँको च्यालेन्ज हो। यो पानीको अभावमा सबै नसकाइ।
यो खानाको लाइन हो।
पानीका लागि समाजसेवी आशिका तामाङ हुनुहुन्छ। उहाँले अहिले पछिल्लो समय गरेको समाजसेवा तपाईँहरूले देख्दै आउनु भएको छ र उहाँलाई धेरै नेपाली दाजुभाइहरूले साथ सपोर्ट र समर्थन गरिराख्नु भएको छ र हामी बाँकी कुराकानी आशिका दिदीसँगै गर्नेछौँ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आशिकाजी नमस्कार, के छ, सन्चै हुनुहुन्छ?
नमस्कार भाइ। हजुर, अब सन्चै त नभनौँ, अब त्यस बाँचिएको छु म, सास फेरिरहेको छु।
भनेपछि तपाईँ अब सधैँ फिल्डमा खटिराख्नु भएको छ।
हजुर, खटिरहेको छु, दौडिरहेको छु, अब यस्तै भनौँ भाइ। हजुर
भनेपछि के छ अहिले पछिल्लो समय तपाईँले गरेका कामहरू के के गर्दै हुनुहुन्छ, केमा हुनुहुन्छ व्यस्तता, थोरै बताइदिनुहोस् न।
हजुर हजुर हजुर। व्यस्तता यही समाज कसरी सुधार गर्ने होइन, समाजमा भइरहेको कुसंस्कार, कुरीति, व्यथिति, अब के भनौँ होइन, यो सबै कसरी अन्त्य गर्ने, यो लुटतन्त्र कसरी लुट भइरहेको छ होइन, समाजमा हामी सानो सानो कुरामा हामी कति लुटिरहेको छौँ, त्यो कुरालाई चाहिँ जनतामा कसरी जागरण गर्ने होइन, त्यही कुरामा चाहिँ त्यही अभियानमा भन्दा पनि अहिले तत्कालै हिजो बाढी आयो, नखु बल्खु एरियामा एकदमै बाढी आयो, त्यहाँ धनजनको क्षति भयो, मान्छेको डेथ भयो होइन, कतिजना अघि देख्नु भन्नु भाइले देख्नुभयो एक सरो कपडा लाएर बस्नु भएको छ 48 घन्टा। उहाँ त राजधानीमा हुनुहुन्छ नि, जुम्ला हुम्लामा हुनुहुन्छ र हुनुहुन्न नि। राजधानीमा यस्तो अवस्था छ नेपाली जनताको भने जुम्ला हुम्लामा के अवस्था छ होइन। उता तपाईँको रोसी गाउँपालिकामा त त्यत्तिकै आइरहेको छ बाढी पहिरो है। अनि भनेपछि कति मान्छेहरूले कल गरिरहनु भएको छ, मलाई उद्धार गरिदिनुहोस्, उ गरिदिनुहोस् भनेर। मैले मेरो तर्फबाट हर समय फेसबुकबाट हुन्छ कि वाट्सएपबाट हुन्छ कि मोबाइलबाट हुन्छ कि भाइ, सबै थरबाट चाहिँ मैले कसरी हुन्छ त्यो चाहिँ उहाँहरूलाई उद्धार गर्ने कोसिस गरिरहेको छु र भइरहेको पनि छ, सम्भव। एउटा मान्छेले गर्न चाह्यो भने धेरै कुरा हुँदो रहेछ भाइ, धेरै कुरा। जस्ट तपाईँको चाहना चाहिँ हुनु पर्यो, मनमा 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 देश हुनु पर्यो, राष्ट्रभाव हुनु पर्यो, गर्न सक्छु भन्ने एउटा त्यो आँट हुनु पर्यो।
तपाईँले हिजो एउटा स्ट्याटस पनि राख्नु भएको थियो नि,
ऊ हाम्रो यहाँ आँट थपिदिनु भाइ छ नि, आँट हुनु पर्यो, त्यसपछि गर्न सकिन्छ।
भनेपछि के छ हिजो तपाईँको एउटा स्ट्याटसले गर्दा 8-10 वटा डुङ्गा पनि आयो है।
हो, त्यो त तपाईँले सोध्नु सक्नुहुन्छ, त्यहीँको स्थानीय यहीँको अगाडिको भाइले भन्दै थियो होइन, जुन यो होटलको भाइ हुनुहुन्छ, यो होटलको भाइले भन्नुहुन्छ पहिला एउटा थियो डुङ्गा, तपाईँ आएपछि 10वटा डुङ्गा आयो भनेर भन्नुभयो। यो त स्थानीय मान्छेले बोल्ने हो नि त, मैले यो गरेँ त्यो गरेँ होइन, फेसबुकमा आएर फुकिसको कुरै होइन नि। मैले फेसबुकमा फुक्दाखेरि 10वटा डुङ्गा आएर तपाईँको 10,000 मान्छेको उद्धार भयो भने त्यो जति ठुलो कुरा के हो र? मैले पानीमै गएर डुब्नुपर्छ र पानीमै गएर चाहिँ मैले चाहिँ मान्छे बोकेर हिँड्नुपर्छ र छैन नि होइन। उहाँहरूको जुन एउटा कति यहाँको तपाईँको जुन सशस्त्र बलहरू हुन्छ, प्रहरीज्यूहरूले, उहाँहरूलाई लोकेसनै थाहा छैन कतिलाई। हामीले फलानु फलानु यहाँको स्थानीय जो समाजसेवी जो अभियन्ता हुन्छ उहाँहरूलाई परिचालन गरेर, स्थानीयवासीलाई परिचालन गरेर कुन ठाउँमा कहाँ चाहिँ मान्छे चाहिँ होइन अड्केर बसिरहेको छ बाढीमा, कहाँ चाहिँ पीडित छ, कहाँ चाहिँ हात ठडाएर बसिरहनु भएको छ भनेर हामीले इन्फर्मेसन दिनु पनि that is also big achievement भन्छु क्या भाइ म, त्यो हो क्या कुरा चाहिँ खास।
तर फेरि आशिका तामाङ चाहिँ जहाँ गए त्यहीँ लफडा गर्छ, भाँड भैलो गर्छ भन्ने फेरि एउटा समूह पनि छन् नि, के भन्नु
हजुर। अब यस्तो हुन्छ, त्यो चाहिँ जसले वर्षौँदेखिबाट लुटेर आइरहनु भएको छ नि, उहाँहरूलाई त नराम्रो लाग्छ नि त, लुटेर खान पल्केकाहरूलाई त उहाँहरूलाई त अवश्य पनि चाहिँ होइन त्यो लाग्छ नि त, त्यही भएको हो कि उहाँहरूलाई लुट्न पाउनुहुन्न होइन, त्यो भनेर भन्न चाहन्छु क्या।
उहाँहरूलाई त नराम्रो लाग्छ।
जो आफू पनि गर्दैन अनि अरू गरेर रिस उठ्छ त्यसलाई त्यो
उहाँहरूले त अब उहाँहरूले त अब जो नेताजीहरूले अब जस्तो पार्किङमा तपाईँको 40 रुपियाँ पैसा उठाउने एक घन्टाको होइन, अब उहाँहरूले त लुट्न पाउनु भएन होइन, अब आवाज उठाइरहेछ। अब मैले अहिले पनि लुटिरहनु भएको छ, still people are going to pay 40 rupees for the in तपाईँको एयरपोर्ट पार्किङ एरिया होइन। तर पनि कस्तो भने बिस्तारै बिस्तारै जागर त ओहो यो त हाम्रै करबाट बनाएको ठाउँ रहेछ नि त, हामीले पनि आवाज उठाउनु पर्ने रहेछ नि त होइन, एटलिस्ट यसको त 5 देखि 10 सम्म शुल्क रहेछ नि त होइन, हामीले किन तिर्ने भन्ने मान्छेहरू पनि त बिस्तारै उठ्नु होला, तत्कालै नहोला, यो नीतिगत भ्रष्टाचार भयो भाइ होइन, तर तत्कालै नहोला, तर एक दिन न एक दिन त हुन्छ, यसको अन्त्य हुन्छ हुन्छ। म यति तपाईँलाई ठोकुवा दिएर भन्छु।
के छ? तपाईँ जुन एयरपोर्टमा गइसकेपछि के छ त्यहाँ सुधारहरू चाहिँ केही भयो कि भएन?
हजुर हजुर,
तपाईँले अब तेरो बाउको बिर्ता हो र भन्ने एउटा त्यो भाइरल भइरहेको थियो।
सुधार हजुर उसको होइन, त्यो तेरो बाउको बिर्ता भनेर मैले भने होइन, तिम्रो भने हो, तिम्रो भने हो, त चाहिँ भनेको छैन मैले। तर कस्तो भने त्यो हो त, उसको बुवाको जग्गा हो र त्यो त सरकारी जग्गा हो नि त होइन, सरकारी जग्गा हो नि त। सरकारी जग्गामा हाम्रै करबाट बनेको ठाउँमा होइन सरकारले त्यस्तो नियम बनाएको छ कि केही काम हुँदैन क्या त एयरपोर्टमा उठाएको पैसाले। तपाईँले त्यहाँको विकास हुन्छ भनेर सोच्नुभयो भने त्यो that is very wrong. त्यहाँ गएर हिसाब माग्नुहोस् त तपाईँले के के विकास भयो, तपाईँले एयरपोर्टमा उठाएको बजेटबाट के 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 अरे शुल्कबाट करबाट कति, ल भन्नु त, हामीले अलरेडी तिरेको हुन्छ मोटरसाइकललाई कर, प्रत्येक महिनामा हामीले तिर्छौँ त, के को लागि तिरेको? बाटोमा हिँड्न पाऊँ भनेर कर तिरेको होइन, हामीले अलरेडी तिरेको हुन्छ भने फेरि अर्को कर के को लागि होइन, त्यो भनेर भन्न चाहन्छु क्या मैले।
तपाईँ जुन साँगाको पोलमा जानुभयो नि, त्यहाँ गइसकेपछि त फेरि तपाईँलाई जुन विभिन्न कुराहरू आयो, विभिन्न टिका टिप्पणीहरू गरे, यसमा चाहिँ के छ?
हजुर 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 हजुर।
तपाईँले पनि केही सबक सिक्दै हुनुहुन्छ कि के छ यसबाट?
यसमा चाहिँ कस्तो भने भाइ, अब मैले चाहिँ यो कानुनलाई अध्ययन गरेर नै मैले विरोध गर्दा पनि कानुनलाई अध्ययन गरेर विरोध गर्नुपर्ने अवस्था रहेछ। त्यो चाहिँ म अलिकता के भन्नु, अलिकता भावुक भएर जोस, अलिकता सबै आक्रोश हुन्छ नि, त्यस्तोमा भएँ।
तर गलत त गलत हो नि त होइन? त्यसरी जुन
गलत कस्तो गलत, के गलत?
गलत भनेको एकदम गलत चाहिँ के भयो भन्दाखेरि त्यहाँ आगो लगाउनु भन्ने चाहिँ गलत भयो।
पुलमा जुन अब चढेर पैसा उठाउनु त एउटा गलत त हो नि,
मैले च्यात्न गलत होइन, मैले पोल्नु चाहिँ गलत हो, त्यो चाहिँ भन्न चाहन्छु।
आगो लगाउनु चाहिँ गलत हो।
जुन त्यो पैसा उठाउनु पनि त गलतै थियो नि त भन्न खोजेको मैले।
आगो लाउनु चाहिँ हुन्थेन।
होइन, त्यो त गलत हो नि, एकदम गलत गलत भएरै गएको हो।
पैसा उठाउनु त गलतै भइहाल्यो।
शुल्क उठाउने त्यो बाटो हिँडेको त उनीहरूले उठाउने नै होइन नि। सरकारी जग्गामा तपाईँले झोलुङ्गे हिँडेको पनि त पैसा उठाउने कर, अथवा त्यो मनोरञ्जनको लागि बनाएको त्यो के पार्क हो र त्यो होइन, खेल्ने ठाउँ हो र त्यो होइन, त्यो त होइन नि त, त्यो खेल्ने ठाउँ पनि होइन, त्यो पार्क पनि होइन, त्यो नितान्त त्यो मान्छे हिँड्ने बाटो, वारीको मान्छे पारी जाने बाटो हो त्यो होइन। उनीहरूले त्यो बन्द गर्नै पर्छ। र आज यो कुनै एउटा पार्टीको एउटा दलले एउटा कुनै एउटा समितिले त्यो बन्द गर्न नदिने, कालान्तरमा त्यो बन्द भएरै छोड्छ। यो आशिका दिल्लीले बोलेको कुरा हो, सत्य, च्यालेन्ज हो, च्यालेन्ज हो भाइ।
तपाईँको च्यालेन्ज हो।
आज नहोला तर भोलि नहोला, पर्सिबाट अर्को आशिका निस्किन्छ, त्यस्ता हजारौँ आशिकाहरू निस्किन्छ बिस्तारै, त्यो भनेर मैले चाहिँ भन्न चाहन्छु।
भनेपछि अब के छ, महेश बस्नेतज्यूले पनि बोलेको त्यो अभिव्यक्ति तपाईँले सुन्नुभयो कि भएन? उहाँले एउटा कार्यक्रममा
मैले
महेश बस्नु
भन्नुभएको छ
त्यसरी नेताहरूलाई कसैलाई पनि चिन्दैन भाइ। को नेता छ नेपालमा? मैले त्यो नेताहरू कसैलाई नै चिन्दैन, मैले चिन्दैन। चिन्ने भनेको मैले आम नागरिकको समस्या, यहाँ भएको व्यथिति विसङ्गति त्यो मात्रै चिन्ने हो।
त्यो पुललाई त उहाँले पर्यटकीय स्थल भनिएको छ, त्यहाँबाट त घुमेर पनि जान सकिन्छ, बाइकमा गए हुन्छ त भन्ने।
त्यो त मैले त्यहाँको वडा अध्यक्षहरूलाई भेट्दाखेरि त्यहाँको जो जो हुनुहुन्छ त्यो ठुल्ठुलो अब भनौँ न पदको मान्छे सबैले सोध्नु भन्ने त्यही हो, मनोरञ्जनको लागि बनाएको, पर्यटनको लागि बनाएको, पर्यटनको लागि बनाएको। अब भन्नाले हामी पर्यटन, त्यहाँको स्थानीय मान्छे चाहिँ पर्यटन होइन अरे के त्यो अरे होइन, स्थानीयले तिर्न नपर्ने, हामी चाहिँ बाहिरको मान्छेले तिर्न पर्ने होइन, हामी कुन देशको नागरिक होइन, we just want to answer from them होइन, हामी एन्सर चाहन्छौँ, हामी कुन देशको नागरिक।
हामी कुन देशको नागरिक? हामी पनि नेपालकै नागरिक त हो नि त।
ऊ चाहिँ स्पेनको, अनि म चाहिँ अमेरिकाको, अनि उहाँ चाहिँ अनि तपाईँ के अरे जर्मनीको ऊ नागरिक हो र होइन नि त, हामी त नेपाली हो नि त होइन।
पनि त नेपालकै हो।
यो कुरा चाहिँ उहाँहरूले एक त्यो यस्तोमा यो खुल्न बाँकी छ, अब कुन दिन खुल्छ त्यो दिन अब चाहिँ क्रान्ति हुन्छ भाइ, त्यो भन्न चाहन्छु। हजुर।
भनेपछि अब पैसा उठाए पनि, शुल्क उठाए तापनि विदेशीलाई मात्र उठाइयोस् भनेर तपाईँका जुन समर्थकहरू पनि हुनुहुन्छ,
ल्याउनुहोस् न, ल्याउनुहोस् न, विदेशबाट लिएर आउनुहोस्, जर्मनीबाट लिएर आउनुहोस्, तपाईँको युरोपबाट लिएर आउनुहोस्, अमेरिकाबाट लिएर आउनुहोस्, विदेशी पर्यटन ल्याएर हिँडाउनुहोस्, त्यहाँबाट शुल्क लिनुहोस्, त्यसमा मलाई भन्नु केही छैन। तर नेपाली नागरिकले तिरेको करबाट चाहिँ बाटो हिँडेको पैसा तिर्दैन कसैले, त्यो भनेर भन्न चाहन्छु। जसले तिर्छ त्यो चाहिँ बेकुप हो।
के छ त्यहाँ चाहिँ पैसा अहिले उठिरहेको छ कि छैन, के छ तपाईँले बुझ्नु भएको छ?
उहाँले नयाँ टेन्डर हालेर कहाँ खान पल्केको मान्छेले कहाँ रोक्छ र भाइ, लुट्न पल्केको मान्छेले कहाँ लुट्न छोड्छ र, लुट
लुट्न सके लुट, सरकार लुट्न सके लुट भन्ने छैन।
कहाँ सक्छ र।
अनि दक्षिणकालीमा पनि जानुभएको थियो, त्यहाँ दक्षिणकालीमा चाहिँ के छ, त्यहाँ रोकियो कि रोकिएन?
यहाँको चाहिँ उहाँको त्यहाँको चाहिँ के छ भने पार्किङको शुल्क चाहिँ घटाउनुपर्छ भनेको छु। उहाँहरूको चाहिँ सरकारको नीति नियम होइन रहेछ, उहाँहरूको समितिबाट गर्नुभएको रहेछ। जुन यो सागाको छ त्यो चाहिँ नीतिगत, उहाँहरूले नीतिगत सरकारबाटै बनेर आएको नियमबाट चाहिँ उहाँले त्यो गर्नुभएको रहेछ भने दक्षिणकालीको छुट्टै नियम छ, उहाँहरूको समितिबाट खडा गर्नुभएको। र जुन त्यो दक्षिणकालीको मन्दिर गेट छ नि, त्यहाँबाट चाहिँ पैसा लिने जुन उहाँले पार्किङ शुल्क भन्नुभयो के, that is not तपाईँको के भन्छ अरे यो सवारी शुल्क भन्दा पनि पार्किङ शुल्क के, त्यहाँ इन्ट्री गरेको प्रवेश शुल्क भन्दा पनि तपाईँको चाहिँ यो पार्किङ शुल्क रहेछ।
पार्किङ
त्यो पार्किङ गर्ने चाहिँ गेटबाट होइन के, गेटबाट छिर्ने बित्तिकै त त्यो प्रवेश शुल्क भयो। त्यसो भए त्यो गेट जुन छ उहाँहरूले पैसा उठाउने त्यो जुन एउटा बनाउनु भएको छ त्यो चाहिँ तल सार्नुपर्छ भनेर चाहिँ उहाँहरूले सार्नलाई रेडी भन्नु चाहिँ उहाँहरू धेरै सहमतिमा आउनुभयो।
सार्नु पर्यो।
त्यस भएर उहाँहरूको मैले केही पनि बोर्ड पनि तोडफोड गरिनँ।
भनेपछि तपाईँको कुरालाई लिएर धेरैले मान्नुभयो, तर कोही कोही व्यक्तिहरूले उल्टो टिका टिप्पणी गरेर उल्टो अब पार्टीगत भनौँ न अन्य कुराले
अनि उहाँहरूको अन्त्य निश्चित छ भाइ, त्यो धेरै टाढा छैन, धेरै टाढा छैन, धेरै टाढा छैन।
त्यो अरू भनेको त्यही हो क्या, त्यही देखिनु पर्ने हो कि।
जनता नउर्लेका मात्रै नेपाली जनताले चाह्यो भने लोकतन्त्र ल्याए, गणतन्त्र ल्याए, यस्ता यी साना साना यस्ता
तन्त्र त कति मात्रै ल्याउँछन्,
अहिले पनि सानोतिनो बोलिरहेको
लुट्ने तन्त्रहरूलाई त फाल्छन् फाल्छन् फाल्छन्।
गणतन्त्र ल्याउनका लागि तपाईँको पनि ठुलो योगदान छ भनेर सुन्दै आएको।
छ मेरो यहाँ पछाडि, अब यहाँ देखिन त देखिँदैन होला, मेरो यहाँ पछाडिको एक खाला उ नै गएको थियो, मासु नै उक्केर गएको थियो।
तपाईँलाई नि फेरि पार्टीगत हिसाबले जोड्लान् नि फेरि।
I was 16 years होइन, त्यसमा स्वतन्त्र हिसाबले गएको म त। गणतन्त्र ल्याउनु भनेको त एकदम स्वतन्त्र हिसाबले ल्याएको गएको हो म त्यसमा चाहिँ होइन। अब 16 वर्षमा कस्तो पार्टीको थाहै हुँदैन नि, अब 16 वर्षमा त्यो नलेजै थिएन नि। हजुर त्यो
तर अब आशिका तामाङलाई चाहिँ थुन्छन् एक न एक दिन, राम्रो काम गर्ने व्यक्ति चाहिँ यो नेपालमा टिक्न सक्दैनन् भनेर धेरै मानिसहरूले आलोचना गरेर भनौँ न।
थुने पनि भाइ मेरो फिजिकल बडीलाई थुन्ला, तर मेरो सोच मेरो विचारलाई उनीहरूले कहिले थुन्न सक्दैन।
एक दिन थुन्छ, दुई दिन थुन्छ, थुन्न सक्दैन।
यही थोला, तर मेरो सोच विचार भनेको आम 3 करोड नेपाली जनताको चाहिँ आवाज हो। यो आवाजले कसले थुन्न सक्छ भन त? म एकजना मेरो फिजिकल रूपमा चाहिँ म थुने पनि मेरो सोच विचार मरेर जाँदैन र यो थुन्न सकिँदैन होइन।
थुन्ने पनि किनभने सक्छस् भने भ्रष्टाचारीलाई थुन्नु पर्यो, ज्यानमारालाई थुन्नु पर्यो।
हाम्रो यो हरित हरित
हाम्रो देशमा त्यस्तालाई चाहिँ कानुन छैन। अनि उहाँ जब जनताको लागि काम गर्नेलाई थुनेर हामी चुप लाएर बस्छौँ र हामी पनि आशिका जन्मिन्छौँ नि त, हामी पनि अर्को
अहिले दुर्गा प्रसाईलाई थुनेछन्
तर तपाईँलाई त फेरि पक्राउ पुर्जी आएको भनेर हल्ला पनि थियो, तपाईँलाई पक्राउ गरिँदैछ भनिएको थियो त्यो समयमा, के छ तपाईँ जानकार हुनुहुन्थ्यो कि
आशिकाको रूप लिएर जन्मिन्छौँ।
म यहाँ उभिरहेको छु भाइ,
हुनुहुन्न थियो? तपाईँको स्ट्याटस पनि आएको थियो।
कहाँ छ, कहाँ छ भन्ने कुरा हो कि त्यो कहाँ छ?
तिमीसँग उभिएर कुरा गरिरहेको छु, यहाँ उभिरहेको छु म, तिमीसँग बात गरिरहेको छु, इन्टरभ्यू दिइरहेको छु तिमीसँग भाइ। कहाँ कहाँ अब पक्राउ पऱ्यो भए त तिमी यहाँ सायद होइन त्यो भित्र जेलभित्र त इन्टरभ्यू लिनै पाउँथेन होला होइन, त्यो भनेर भन्न चाहन्छु। अहिलेसम्म त्यस्तो कागजी रूपमा आधिकारिक रूपमा केही त्यस्तो आएको छैन भाइ।
त्यही फेसबुक स्ट्याटस मात्रै देखा हामीले, अरू केही छैन।
अनि उहाँले चाहिँ 3-4वटा झोले झाम्टेलाई जम्मा गरेर अनि त्यसपछि गएर आफ्नो कार्यकर्तालाई जम्मा गरेर प्रेस मिट गरेर चाहिँ उहाँहरूले चाहिँ कमिटी बनाएर चाहिँ होइन ल आशिकेलाई
नाङ्लो ठटाएर हात्ती तर्साएको भनिन्छ के माया, यसलाई नाङ्लो ठटाएर हात्ती तर्साएको।
एउटा को आशिके भन्ने एउटा गुन्डिनी आएको रहेछ, अब यसलाई चाहिँ पक्रिनु पर्ने, हामीले खान पाएनौँ भनेर उनीहरूले चाहिँ त्यस्तो बनायो भने क्या। तर त्यस्तो हुनेवाला छैन भाइ। हजुर सक्यो अब है।
हुन्छ, अब तपाईँ आज अलिक थाक्नु भएको छ होइन, अब हामी
आशिका तामाङ डराएको होइन, उज्रो डराएको
त्यो हो के
भोलि केही विशेष कुराकानी फेरि समय मिलाएर गर्नेछौँ अवश्य पनि, र यसरी नै निरन्तर अघि बढ्नु होला, हाम्रो पनि तपाईँलाई शुभकामना छ।
ल हस् हस् ल हस् ल ल ल भोलि रातको लागि तपाईँ हामी त्यो गर्दैछौँ, एरेन्ज गर्दैछौँ।
के छ तपाईँ
अब छोटो मिठो कुराकानी भयो, भाइलाई पनि धन्यवाद र यहाँ उभिनु सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र यति भन्दै मेरो दुई शब्द राख्न चाहन्छु। भोलि चाहिँ हामी रात बाँड्दैछौँ होइन, अब के कति हुन्छ आफ्नो तर्फबाट सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अन्तिममा तपाईँलाई धम्कीहरू चाहिँ आएको छन् कि छैनन्, के छ?
धम्कीले मर्दैन भने धम्कीले त तपाईँको 7 वर्ष अगाडि मरिसक्थ्यो, धम्कीले मरे भए। धम्कीले एयरपोर्टमा आएर मार्छु, एयरपोर्टमा आएर काट्छु भन्ने, त जर्मनीबाट आइज त तँलाई म समातेर अहिले एयरपोर्टमा उ गर्छु भन्ने मान्छेहरू भए होइन। म नि एयरपोर्टमा आएँ, म झरेँ, कोही आउँदैन है। अब त्यस्तो हुन्छ के, मान्छेले राम्रो सोच विचार लिएर हिँड्नुपर्छ भाइ।
अहिले पनि छन्।
नकारात्मक मान्छेलाई पनि मैले उहाँहरूलाई पनि परिवर्तन गर्नु छ नि। मैले त मेरो आफ्नो राम्रो काम, फलानु नराम्रो ढिस्कानु नराम्रो, फलानु दल नराम्रो ढिस्कानु दल नराम्रो भन्ने भन्दा पनि ती पार्टीका कार्यकर्ताहरू जो नेताज्यू हुन्छ उहाँहरूको पनि त दिमाग चेन्ज हुने टाइम लाग्छ नि त।
तर तपाईँको अभियानलाई त असफल बनाउन लागि परेका छन् नि त दिदी फेरि।
लाग्छ, लाग्ने मात्रै हो। एक दिन उहाँहरू मसँगै सामेल हुनुहुन्छ, एक दिन उहाँहरू मसँगै सामेल हुनुहुन्छ भनेर म चाहिँ एकदमै भगवान् पशुपतिनाथ, भगवान् शिव अनि यो संसारमा जति पनि धेरै धेरै भगवान् देवी देवता हुनुहुन्छ उहाँहरूलाई भन्न चाहन्छु, यी भ्रष्ट नेताहरू हुनुहुन्छ जो यो होइन पार्टीका कार्यकर्ताज्यूहरू चाहिँ उहाँहरूको दिमाग फेरिदिनु होला भनेर म यही भिडियोमा म हट्दिनँ, हट्दिनँ भाइ, त्यस्तो त्यस्तो
तपाईँ तर्सिनुहुन्न, तपाईँ पछि हट्नुहुन्न कुनै कदममा, जस्तो धम्की आए पनि कसैको धाक धम्कीले डराउनुहुन्न।
यस्तो भन्छ नि त, स्याल कराउने गर्छ हात्ती लम्किँदै गर्छ भन्छ नि, त्यस्तो हो क्या, तिनीहरू कराउने हामी कराउने भन्छौँ।
नबुझेर हो, नबुझेर, बुझ्यो भने आफै आउनुहुन्छ।
त्यही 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 भयो।
हुन्छ, हस्, धन्यवाद छ है।
नबुझेर।
हस्, धन्यवाद। हस्, ल ल, हस् ल।
जाउँ त, जाउँ त्यो पसलमा जाउँ त।
सबै अस्तव्यस्त छ।
पसल त नानीहरूले लिनु पठाएको
अब सुन्नु न, यहाँ त मलाई लाग्छ कि यहाँलाई राहत दिनको लागि पहिलेको खानाको व्यवस्था चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्यो
200 लियो मलाई नानीहरूलाई है, तर नानीहरूले फटा बोले भए उनीहरूले जान्दछ
यहाँभित्रको पसल हो,
यहाँको परिस्थिति हेर्दा,
होइन। यहाँ मासतिरबाट
कुरा गरौँ ल।
हुन्न?
पहिले तपाईँहरू त्यो खालि भनिदिनुहोस्, हामी कुरा गरौँ।
पहिले
त्यो बच्चाहरूलाई लिनु पठाएको पानी
तपाईँहरूलाई खानाको व्यवस्था के छ? खानाको खोजेर खानाको त्यति आवश्यक छ कि छैन?
मैले त ऊ यतातिर पक्नु लाग्छ, यही पकाएर खान्छु म त।
तपाईँहरूलाई खास आवश्यक के हो अहिले तत्काल तपाईँलाई चाहिएको के?
खास आवश्यक खास आवश्यक ओर्ने ओछ्याउने हो, पानी किनेर ल्यायो अघि एक बाक्स 200 तिरेर।
पानी चाहियो। पानी पनि ल्याइदिँदा अब जारको पानी ल्याइदिँदा हुन्छ?
हामी जारको पानी र ट्याङ्कीको पानी लुगा धुने नुहाइ धुवाइ गर्ने केही छैन।
धेरै हुन्छ।
हामीले त जारको पानीको जार
यहाँ सबभन्दा पहिला नै खानेपानीको समस्या भएन।
हजुर
यहाँ खानेपानी ट्याङ्कर मगाए हुन्छ,
त्यसो भए पानी ल्याइदिउँ नि त पहिले,
खाने र लुगा धुने पानी
खानेपानीको ट्याङ्कर भए हुन्छ। यहाँ
हुन्छ।
ट्याङ्कर ल्याइदिए हुन्छ।
ट्याङ्कर ल्याएर नि कहाँ जम्मा पार्ने त? खोइ त ट्याङ्की
केमा राख्ने?
ट्याङ्कर राख्ने, ट्याङ्करबाटै अब आफ्नो आफ्नो
तपाईँ यसो गरौँ न, मिनरल वाटर ल्याएर त गाह्रो हुन्छ होला।
जार हुनेहरूको जार जारै मात्र झार्दै पनि जार हुनेहरूको हामीलाई यही जारमा पैसै तिरेर खान्थ्यो है, यही जार मात्रै ल्याइदिनु हुन्छ हामीलाई।
केबाट सम्भव हुन्छ भन्नु न। त्यो त अब खानेपानीको लागि त कुरा गर्नु अब कसरी मिल्छ त्यो खाने ट्याङ्कर ल्याएर सम्भव हुन्छ?
अब के छ, ट्याङ्कर ल्याएर हाल्ने ठाउँ चाहियो नि त ट्याङ्करमा त।
ट्याङ्कर आउँछ, ट्याङ्कर चाहिँ आउँछ, तलतिरबाट ट्याङ्कर आउँछ।
पुरै हिलै हिलो है यो त एकदम। हिजो त कस्तो थियो होला अवस्था, आज त यस्तो छ भने।
हिजो त यहाँ थिएन पानी, अब यहाँ कस्तो थियो भन्ने कुरा सिधै छोडिदियो। पानीको हाइट माथि होइन,
यो माथिसम्म थियो पानी, यो माथिसम्म थियो है। भनेपछि त यहाँ त जस्तै मान्छे पनि डुब्ने भयो नि।
के थियो यो?
सबै
16 ठेली त होइन होला नि यो।
अरू हो, अरू त सबै बगायो, यति मात्र बाँचेको।
ए, अरू बगायो, यति मात्रै बाँकी। 1 2 3 4
ऊ त्यो पोको पारेर राखेको अब ऊ त्यति चाहिँ
जम्मा 16 ठेली हुन्छ नि, होइन र? ए, बर्बाद भएछ।
होइन, उनीहरू त जनता लुटिरहेछ नि दाइ, भनौँ न 7,000मा उठ्नुपर्ने मान्छे 17,000 रुपियाँ लिनु भनेको चाहन्छ नि प्लेनको
फोनबाट कुरा गर्दा नि होला नि त, फोनबाट तपाईँहरूको यस्तो यस्तो
मलाई पानी अघि एक बाक्स किन्नु पर्यो, 120 पाउने 200
पहिला लिएको पनि रेट घटाइदिनुहोस् न भन्ने हो कि? अहिले रेट बढाउने होइन कि पहिला लिएको रेट घटाइनु न तपाईँहरूले,
यहाँतिर ल्याउनु बेला 100 रुपियाँ दिन्छ पसलमा बेच्नु है। अब पानी खानु नपाएर मर्ने भयो भनेको माथि गएर नानीहरू लिनु पर्छ त 200 लियो एक बाक्स पानी।
अब हामीले निरीक्षण ए
अनि ऊ हेर्नु
20-25 घर, 20-25 घरले त्यो एउटा
घाँटीमा के भएको?
घरहरू भाँडो यताउति गर्नु पाइन्छ।
कोठा सफा अरे अनि के खोइ त कपडा खोइ त?
कपडा
सबै लग्यो।
ऊ त्यो
बाढी आउँदा तिमी कहाँ थियौ?
कसरी गर्ने
छोइ
के गर्ने, कहाँबाट सुरु गर्ने?
ल्याउनलाई धेरै गाह्रो, लेख्नलाई पनि गाह्रो।
मैले तत्काल चाहिँ जारको पानी एउटा ल्याएर दिनु पाए खानेपानीले चाहिँ व्यवस्था हुन्छ जस्तो लाग्छ मलाई। तत्काललाई के हो भन्नु त?
अनि त्यसपछि कपडाहरू लिएर आउँछु है।
सिस्टर फाउन्डेसन के पो
अनि किन यस्तो गर्ने? यो फेर न, तिमीलाई चिसो लाग्छ।
ए डान्डल सर, डान्डल सर खोइ
छैन
यता सरलाई नि यो
इम्पोर्टेन्ट।
सिस्टर फाउन्डेसन भने होइन अघि सर, सिस्टर फाउन्डेसन भन्नेले ल्याएर
यो भाइको त एउटा फेरि लुगा पनि छैन।
धेरैको यस्तो भएको छ, धेरैको छ, यो भाइको धेरैको यस्तो छ, सबैको अस्तव्यस्त छ, कसैको पनि लुगै छैन।
पानी
कहाँ लुगा छ? कसैको केही पनि न किताब न कपी, कसैको केही पनि छैन, केही पनि।
यस्तो भएको छ यो त। अनि उसलाई त चिसोले ऊ त बिरामी हुनुपर्छ नि त।
सफा गर्दै गरेको हो, सफा गर्दा यस्तै
लुगा कसैको
होइन, लुगा छैन कि?
लुगा जुनले एक जोर लुगा लगायो
कतिको छैन
रातभरि यही लाएर भने
छैन। अब के छैन?
कुन साइजको ल्याउनु?
होइन, लुगा किन्ने ठाउँ होला नि त
आवश्यक लाग्यो।
होइन होइन, यसो यहाँ एउटालाई मात्रै व्यस्त गरेर हुँदैन।
अब कतिजनालाई
सबैको
सरकारले केही ल्याएको छैन है, सरकारको ध्यान
होइन, उसलाई राति फेर्ने कपडा पनि छैन, यति चिसोले त मरिहाल्छ नि उसले त, चिसो ढाँटेर।
कपडा बाँडेको छ, थुप्रै थुप्रै कपडा।
कपडा छ
ल्याएको छैन?
म त उयो घरमा राख्यो अनि त्यसमा म त
यिनीहरूले अर्कै घरमा लग्यो हो नि त।
दिदीले किनिदिन्छु कपडा, ऊ बाहिर गएर किनिदिन्छु है।
अब यहाँ एउटा कपडाले हुँदैन, अब यहाँ के कसो भएको छ त्यसो धेरै
म त
कपडा त धेरै ल्याएर उधार उता कुमारी क्लबमा हुनेलाई त उधार भइरहेको छ, यो मौत खालहरूलाई।
यसो गरौँ त, अब एउटा कुरो के हो भने हेर्ने हो भने छ नि, अब यहाँबाट यो हेरिहाल्यो है, जुन हामी हिजो त्यहाँबाट डुङ्गा पसाएको थियौँ नि, त्यो डुङ्गा पसादेखि हो यो बस्ती होइन, डुङ्गा पसाएकोबाट अब यो एकदमै जुन त्यो हाम्रो पुलसम्म यो बस्ती हो।
सानो बच्चालाई उद्धार गरे चाहिँ कहाँबाट?
यो सानो बच्चालाई हिजो उद्धार गरेर चाहिँ यहाँबाट होइन, त्यो चाहिँ जुन हाम्रो तपाईँको छ नि त्यो माथि जुन चाहिँ फोहोर मैलासँग एउटा जुन पुल छ नि, त्यो सामुदायिक जुन चाहिँ त्यो सामुदायिक प्रहरीको चाहिँ बिट छ, त्यहाँबाट त्यहाँभन्दा अलिक त्यो ठ्याक्कै पुल पारिवारको राइट ह्यान्डभित्रको चाहिँ त्यो घरबाट गरे हो त्यो। त्यहाँ चाहिँ सानो पोखरी जस्तो भएको थियो, त्यसबाट गरे। हजुर हजुर,
म अहिले किनिदिन्छु है, यस्तै चाहिँ म राख्न सक्दिनँ उसलाई।
चाहिँ बस्दो रहेछ होइन।
ल दाइ अब जाम होइन, जोर कपडा यस्तो यस्तो यो रातभरि यो झाडेर मरिहाल्छ नि।
अब यता कताबाट? यता पुलबाट निस्किँदा पनि
यताबाट सजिलो
छ, मन्दिरमा छ, उता बाटो पारिपट्टि त्यहीँ छ।
यता आउनु, यता
आशिकाजी आउनुहोस् ल, यता आउनुहोस्।
मम्मीको बाचे होला, मेरो तल थियो अनि बाढी यति यस्तो अनि
तिमीलाई कसरी घाउ भएको यो?
यताबाट बाटो
ल ल उसलाई एक जोड कपडा चाहिँ किनिदिनु पर्छ, चिसोले ढाडिन्छ।
एउटा चाहिँ
12 वर्ष भयो 13 लाग्यो।
जनविकास मावि भयो, खास छैन।
तिमी एकछिन जानु मिल्छ त माथि?
अरू जो छ नि
मिल्छ त, लिएर जानु न त, लिएर जानु। तर यस्तो अवस्थामा धेरै बच्चाहरू हुन्छ कि
दिदी भावुक हुनुभयो त।
रुन मन लागिहाल्छ यस्तो दृश्य हेरेर।
एक जोर कपडा छैन नि भाइ, यो चिसोले यो ढाडेर ऊ के हालतमा होला भन न। हामी आनन्दले होइन सोफामा हामी आनन्दले खाएर सबै कुरा पुगेर बस्दा त हामीलाई के नपुग्या के नपुग्या हुन्छ। उसको ज्यानमा त एउटा एक सरो कपडा भन्दा छैन हिजो 48 घन्टादेखिबाट, त्यो पनि ऊ घर सफा गरेर आएर यस्तो छ हेर्ने।
अब सफा नगरौँ, जेल यही लुगा लगाऊ, अनि सफा गरेपछि अनि दिदीले दिएको लुगा लगाऊ। नुहाउने पानी पनि छैन क्या, मेन त यहाँ पानी छैन।
यहाँ कसैले लुगा पनि
पानी भएन के,
होइन कपडा पानी चाहिँ बरु लुगा बाँड्न आउँदाखेरि लिनुपर्छ नि त, लुगा किन नल्याए त तिमीले? थाहा थियो, थाहा पाएनौ, कपडा बाँड्दा थाहा पाएन अरूले। ल भोलि चाहिँ सबैलाई बाँड्ने आउँछ, आज त तिमीलाई म छुट्टै गर्छु है। ल जाउँ जाउँ जाउँ।
पानी नखाइकन मान्छे मर्छ।
ए ल ल भोलि आउँछु है तपाईँलाई म भेट्न। भोलि हामी रातले बोकेर आउँछौँ।
के भन्छ साला लुडे भाइलाई?
को हो यो मुख छोपेर बस्ने? यसरी मुख देखाउनु पर्छ। अनि पो भरे आउँछ कि? ल रात पनि आइहाल्छ कि यस्तोमा? ए म त ल कता हो? खै सबै अगाडि गइहाल्नु भयो।
चलाबै छी, चलाबै छी फेरा फानी।
स्थिति यस्तो छ, के गर्ने?
किन बाहिर?
सरकारी निकायले चाहिँ तत्काल चाहिँ यो माग है ऊ पढ्ने किताब छैन उसको। अब बिचरा यो अब यो उसले यो हात झाऱ्यो भने ऊ नाङ्गै हुन्छ, छैन। अब ऊ हात बाँधेर हिँड्दा समातेर हिँडेको कि ऊ।
समातेर हिँडेको रहेछ,
तर त्यसो हामीले पहिला सुरु पानी ल्याइदिएर त्यहाँ धारे हाल्नु।
धारा अहिले धारा असम्भव छ बहिनी त्यहाँ होइन।
राखिदिन सकिन्छ क्या हामीले
मिलेर हामी ब्ल्याङ्केट खाद्यान्न अनि पानीको व्यवस्था गर्दैछौँ। त्योभन्दा
दाइ के छ संस्थाले दिएको हो खानाहरू अहिले तपाईँहरूलाई?
यो संस्थाबाटै आएको हो, अहिले खाइरहेको छु।
के संस्था रहेछ, कुन संस्था रहेछ?
खै बाटोमा आउने संस्थाको नाम के हो थाहा छैन। उहाँहरू आएर चाहिँ
हाम्रो टिम नेपालको भाइहरू आउनुभयो, उमेश भाइहरू आउनुभयो होला,
खै थाहा भएन। उहाँ सम्राट,
ठिक छ, जसले गर्नुभयो होइन, अब सबैको कर्तव्य हो कि यो अहिले सहयोग गर्ने चाहिँ
के आर्मी नेपाल भनेर चाहिँ उहाँहरू।
ए आर्मी नेपाल गर्नु हुन्छ हुन्छ दाइ,
ल बधाई छ, बधाई छ। यहाँको सकारात्मक कुराहरू सन्देशहरू दिनुभयो, तपाईँले गरेको काम राम्रो छ।
धन्यवाद।
कमेन्ट मैले हालेको थिएँ, सुन्नुहोस् है।
हजुर हजुर।
अनि अलिकति चाहिँ कानुन सम्बन्ध हजुर बढी चल्नु होला, नत्र त अहिले नेपालको समाज के छ भने उक्साउँछ उक्साउँछ अनि खुट्टा तानेर चाहिँ पा छोडिदिन्छ, चाहिँ एकतिर लागिदिन्छ। तपाईँले त्यस्तो खालको चाहिँ तपाईँको चाहिँ समस्या नआउन्। मेरो सुझाव सल्लाह तपाईँ कानुनलाई सहित कानुन रूपमा अगाडि बढ्नुहोस्
है। सुझावलाई धेरै धेरै
धन्यवाद। कमेन्ट पनि हाल्दैछु। तपाईँ जस्तो
यो तपाईँको ए यो बर्बाद हो, तपाईँको खतम।
अब यहाँ कपडा पसल कहाँ छ? गाडी
सामाजिक कर्ममा लाग्दा लाग्दै कतिपय कुराले समस्या बनाउँछ, गाह्रो बनाउँछ हो, यो साँचो हो। तपाईँलाई कतिको गाह्रो भएको छ?
समस्या त हुन्छ, गाह्रो हुन्छ भाइ।
जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ।
होइन दिदी, अनि यो तपाईँहरूले यसरी सङ्घ संस्था मिलेर यसरी काम गर्न खोज्दा पनि उठेको पैसाको आधा पैसा सरकारलाई बुझाउनु पर्छ जुन तपाईँले भन्नुभयो यस्तो हुँदा पनि त्यो पैसा सरकारलाई बुझाउनु पर्दा तपाईँको धारणा के छ दिदी यसमा?
पर्छ। अब त्यो उनीहरूले कानुनै त्यस्तो नीतिगत भ्रष्टाचार गर्ने हिसाबले कानुन बनाउनु भएको छ सरकारबाट। त्यो मात्रै होइन नि, हरेक अहिले बन्ने जति पनि नियमहरू छ आदि चाहिँ सरकारले लुटेर खाइरहनु भएको छ। त्यसको न काम भएको छ न चाहिँ जनताले सुख सुविधा पाएको छ। त्यो भनौँ उठाएको करबाट होइन, त्यो चाहिँ सबैलाई।
दिदी, अनि मनोबल गिराउनको लागि तपाईँलाई विभिन्न प्रपञ्चहरू अनेक बाना बनाएर चाहिँ तपाईँलाई थुन्न पनि प्रयास गरिँदैछ भन्ने कुराहरू नि आउँथ्यो हो?
सत्य हो, त्यो सत्य हो, सत्य हो भाइ। त्यो थुन्ने मान्छेहरू आउनुहुन्छ किताबहरू। अब थुन्ने मान्छेहरूले मलाई थुन्ला, तर मेरो विचार मेरो सोचलाई चाहिँ थुन्न सक्दैन नि भाइ।
सक्दैन।
मान्छेको मेरो भौतिक शरीरलाई थुन्ला होइन, अब त्यो मेरो सोच र विचारलाई थुन्न सक्दैन।
ल तिमीहरू लाइनमा बस्दैछ।
भनेपछि तपाईँलाई
एउटा तरकारी एउटा भात हो के?
यो खानाको लाइन हो।
ए प्रभु, अनि यो बच्चाको आमा
बाढीको अवस्था पनि छैन, यही खुल्ला बाढीमै फिल्ड देखिहाल्यो, कुनै कुरादेखि लिएर सबै कुरा बगाएको छ। एकदम दृश्य चाहिँ दर्दनाक छ। सरकारले सबैभन्दा
बिजोग अवस्था छ नानी त्यो कुकुरको होइन, त्यसको लागि अहिले हामी हामीलाई भित्र पस्नु नि दिएनन् होइन, बल्ल बल्ल गेटभित्र पसेको थियौँ।
कुकुरलाई
अनि त्यहाँको पालेले कान लाग्यो कान लाग्यो भन्यो। अनि हामीले के भन्यो भने हामी 500वटा त्यहाँ कुकुरहरू थुनेर राखेको सबैलाई थाहा छ नि त। अनि हामी त्यो हेर्न जाँदाखेरि के भयो भन्दाखेरि छोडिसक्यो भन्यो होइन। अनि त्यसपछि अपाङ्ग कुकुरहरू पनि छ भन्छन्, त्यो के भयो भन्दाखेरि त्यहाँको जुन त्यो सेक्युरिटी उहाँले चाहिँ अब दुईवटा त मरेको थाहा भयो होइन, अब अरू चाहिँ के भयो हामीलाई थाहा भएन दिदी भन्यो होइन। नानी यस्तो झरेको छ होइन, एकदम बिजोग अवस्था छ है।
हामीले हिजो छोडी आउनुहोस् न सँगै है, उहाँलाई पहिला उहाँलाई एउटा कपडा किनिदिउँ,
हामी जाउँ।
चाहिन्छ सफा ऊ माथि।
खोलाको पानी हो र भाइ यो? होइन नि, धाराको पानी र धाराको रे। ल
धाराको पानी यस्तो छ। कहाँसम्म हिलो लागेको छ बाबु? माथिसम्म हिलो छ, उसको लुगै हिलो छ कि? पहिला लुगा नै फेर्नु। ल भयो भयो भयो। यहाँ हामीले
पानीको अभावमा सबै नसकाइदिनु दिदी।
उहाँहरूको पसल खाना त खाएको छैन होला। चिया त खाएन। म घरमा लानु पाए भए खाना खुवाउँथेँ क्या यो भाइलाई, थियो क्या खाना। घरमा लुगा फेराएर घरमा लगेर खाना खुवाएर अनि पठाइदिउँला म खुवाइदिन्छु खाना मेरोमा है। खाना खाएर जानु हस्। फेर मैले घरमा लगेर खाना खुवाइदिउँ अनि पठाइदिउँला क्या बाबुलाई। यो कस्तो छ यो?
समाजसेवी आशिका तामाङले सानो बाबुलाई लुगा किनिदिँदै हुनुहुन्छ र जति पनि बाढी पहिरोमा पर्नु भएको छ उहाँहरूको दुःख कष्ट गर्दै आशिकाजीले पीडित बाबु जो हिलोमा डुबेका छन् उहाँलाई सानो बाबुलाई लुगा फेरिदिँदै हुनुहुन्छ। उहाँको मन एकदमै ठुलो छ। तपाईँहरूले योभन्दा आगामी दिनमा पनि देखिराख्नु भएको छ उहाँले गरेका सामाजिक कामहरू, सामाजिक कार्यहरू र आशिकाजीले अरूले दुःख पाएको कसैले पनि देख्न चाहनुहुन्न।
यो सानो यो सानो एक्लै दुईटा दिनु न, अर्को कलर कालो दिनु न।
यो सानो हुन्छ,
हिलोमा गाडिएर सुकुम्बासीहरू गल्छोको सुकुम्बासी बसेर सफा गर्ने क्रममा आशिकाजीले सानो बाबुलाई लुगा किनेर दिइराख्नु भएको
ठुलै होस् न बिचरा, सानो नहोस् ठुलै होस्। कम्मर भइहाल्छ, लामो भएर
हुन्छ।
ठुलो होला।
आशिका तामाङको यो
सानो
भइरहेको
एक साइज
यो मलाई नै ठिक हुन्छ। अब म मलाई ठिक हुन्छ कपडाको।
कहाँ बाबुलाई सानो
धेरैले साथ सपोर्ट पनि गरिरहनु भएको छ।
लगाऊ बाबु, के ठुलो भएर केही बिचरा पछिसम्म लगाउँछ के।
ल त्यो चाहिँ हुन्छ। ल
है।
त्यो त धेरै ठुलो हुन्छ, ठुलो हुन्छ त्यो।
भित्र लाउने पट्टु छैन, किन बाँधेर समातेर बसिरहेको त?
लागेको छैन होला।
यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला र यो आशिका तामाङको सामाजिक सेवालाई तपाईँले कदर गरिदिनु होला।
हुँदैन हुँदैन। हात यस्तो गर त सानो। यो लगाइदिएछु त के गर्ने त अब? आपतकालीन अवस्थामा जस्तो नि एडजस्ट गर्छ। खै एउटा झोला दिनु न, झोला। केही पनि नपाएर कस्तो हुन्छ?
हुन्छ है साथीहरू, ट्याक्क रेडी भएपछि बिफोर आफ्टर।
सर कि लुगा फेर्न आयो, भिडियो खिच्नु हो क्या तपाईँले? पेमेन्ट गर्नु।
पल्सा पल्सा।
ओहो हिरो भएछ त भाइ त है।
आजको परिवर्तन ल, तिम्रो नाम के हो? नमस्ते गरेर भनिदेऊ, म पैसा तिरेर आउँछु है।
नमस्ते, मेरो नाम सरताज अन्सारी हो। अनि उहाँले मेरो मद्दत गरिदिनु भयो, एकदमै राम्रो भयो।
फुत्तै नै नलैजाउँ न सर।
आशिका दिदीलाई धन्यवाद भन।
आशिका दिदीलाई धन्यवाद।
कस्तो लागिरहेछ बाबु अहिले?
कस्तो लागिरहेछ बाबु अहिले?
राम्रो, धेरै राम्रो।
राम्रो लागिरहेछ।
दसैँमा नयाँ लुगा किन्न नपर्ने भयो।
अब फेरि त्यहाँ काम गर्न जान्छौ कि के गर्छौ नि?
गर्दिनँ।
नयाँ लुगा लगाएपछि कामै गर्न नगर्ने।
यो चाहिँ बाबुलाई एक्स्ट्रा कपडा, यो चाहिँ यो एउटा ऊ र यस्तो टी-सर्ट र एउटा ऊ छ, यो चाहिँ एक्स्ट्रा उसलाई फेरफार गर्नलाई। अनि भोलि दिदीले होइन दुई तिनवटा संस्था लिएर आएर सबैजनालाई हुने गरी लिएर आउँछ है। अब भोक लागिरहेछ, अब उसलाई भोक लागिरहेछ, उसले खाना उसको कोठामा लगेर खुवाउँछ उसले, अनि पठाइदियो।
खाना खुवाउने खाना चाहिँ उता मेरो कोठा नजिकै छ, म त्यहीँ लगेर खुवाउँछु अनि पठाइदिन्छु।
उसको यहीँ बस्ने यहीँ हो। अझ म उता त्यहाँ एउटा एयरलाइन्स छ अरे, तपाईँको भन्न दिनुहुन्न उसले, अनि पछि भनौँला कुरालाई।
त्यो कुरा नि भनेर जाने, rescue गर्न जाने नि भनेर जाने हो त।
To be continue र त्यही भन्न चाहन्छु। हस्, धन्यवाद। काट्नु है ल, काट्नु है।
त्यो सबैजनाले काटिदिनु है। अब कारवाही गर्न जानु
पानी भाइ, पैसा पानी होइन, हामीले सामान किन्ने दिदी उहाँलाई कति खर्च भयो उहाँलाई दिनु पर्ने हो, त्यो गर्दैछौँ।
पैसा पानी होइन,
अनि उहाँ
होइन हामी नै आउनु पर्छ भने बरु आउँछौँ सहयोगको लागि। बाँड्ने बेला त आउँछौँ न, बाँड्ने बेलामा त हामी बोलाउँछौँ।
चाहियो भने बाँड्ने बेलामा हामी तपाईँलाई बोलाउँला।
कति बेला हुन्छ मलाई
ल अहिले कति दिने कि कति दिने हुनुहुन्छ?
10,000 अहिले ल यता आउनुहोस् न, यता फर्केर
ल ताली।
ल भाइ पनि आउनुहोस् न। भाइलाई उहाँको कसरी समात्दिनु? ए उहाँ भाइ हो, ए उहाँ भाइ हो। अनि ल तपाईँको शुभ नाम भनिदिनुहोस् त।
मेरो लक्ष्मी शर्मा, इमाडोलबाट।
लक्ष्मी शर्मा। हजुर,
आज हस्पिटल पछाडि भोलि अब कति चाहियो भने हामी अब
अहिले तपाईँ 10,000 रुपियाँ सहयोग गर्न लाग्नु भएको र यो 10,000 चाहिँ उहाँलाई के कस्तो हामी सामान किन्छौँ होइन, विद्यार्थीलाई कपडा किन्ने हो कि खाद्यान्नलाई किन्ने हो कि होइन, खाद्यान्न बोरा चामलहरू किन्ने हो कि होइन। अब 10,000ले कति हुन्छ, 2 किलो चामलको के अरे दालको दरले अथवा चाहिँ आलुको दरले होइन, के कसो हुन्छ त्यो चाहिँ हामीले गर्दैछौँ। बच्चाहरूको तपाईँ देख्नु भएको छ, किताब कापी सबै चाहिँ ऊ भएर चाहिँ होइन बगेर सबै यस्तो भइरहेको छ। अनि उहाँलाई चाहिँ धेरै लक्ष्मीजीलाई धेरै धेरै धन्यवाद। ल उहाँको नाम लक्ष्मी र सर्वप्रथम मैले लक्ष्मी चाहिँ लिँदैछु उहाँको हातबाट हाम्रो यो अभियानमा बाढी पीडितको राहत यो अभियानलाई चाहिँ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सेकेन्ड
सबैजनाले ताली पड्काउन, ताली पड्काउनु भनेर भन्न चाहन्छु।
दोस्रो सहयोगी है हजुर, पहिलो मैले सुरु गरेँ, दोस्रो हजुर।
पहिलो ऊ 5,000को सहयोगी, उहाँ चाहिँ 10,000 सक्नुहुन्छ। ल उहाँको फोटो खिचिदिनु, ल खिचिदिनु उहाँले हस्तान्तरण कहिले गर्ने हो तपाईँ?
फोन पे गर्दा
मोबाइल ब्याङ्किङबाट हस्तान्तरण।
ल ल
भर्खरै
ल है, ल हात समाधान गर्नुपर्ने है। ल लक्ष्मीजीलाई धेरै धेरै धन्यवाद। र तपाईँलाई
एकछिन रोक्नु है, फोटो भएन, भिडियो भयो।
अझै पनि
तपाईँ मभन्दा साहसी, तपाईँ अझै त्यत्रो ठाउँबाट होइन बिहानदेखि आएर कुरेर हाम्रो मिटिङमा बसेर अहिले अन्तिममा आएर सहयोग गर्छु भन्नु, this is also not चाहन्छु उहाँले पनि सहयोग गर्दै हुनुहुन्छ।
ल उहाँले पनि गर्नु,
हजुरलाई धेरै धेरै धन्यवाद।
कति सहयोग गर्नुहुन्छ हजुरले?
कति गर्नुहुन्छ? हजुरको शुभ नाम भनिदिनु त।
मेरो नाम रविना बस्नेत हो होइन, सकेसम्म म ब्लाइन्ड मेरो आफ्नोबाट ब्लाइन्ड
ए ए
कि अपङ्ग कि ब्लाइन्ड,
ए ए ए
ब्लाइन्ड के ब्लाइन्ड कि ब्लाइन्ड कि अपङ्ग।
ए अपाङ्गता भएको भाइकोमा वाइफाई छ
त्यहाँ वाइफाई भइरहेछ, त्यहाँबाट गरेर आइज न।
क्युआर खिच्नु, यहाँबाट फोटो खिच्नु अनि
फोटो उहाँको कहाँ गयो शरण भाइ?
हजुर खै त
यहाँ त्यो उहाँको त्यो नाम लेखेर राख्नु त त्यो उसमा डायरीमा।
डायरी छ,
डायरीमा।
म भाइ गाडीमा आएको होइन, उहाँको नाम
सकेसम्म यो ब्लाइन्डलाई
लक्ष्मी के नाम शर्मा, लक्ष्मी शर्मा। यहाँ
ल दिजु 2000 छैन, फेरि म भोलि
पख्नु ल एकैछिन, उहाँको पहिला उहाँको आउँछ अनि त्यहाँबाट हजुर 10,000, 10,000। अनि
रबिना बस्नेत,
रबिना बस्नेतज्यू, रबिना बस्नेत
रबिना बस्नेत हो, 2000 हो।
बस्नेत
फेरि म भोलि चार्ज गर्नु
ल है। अहिलेसम्म हाम्रो कति भयो? मेरो 17 भयो।
17 भयो होला।
मेरो 25,000 हो है। मेरो अहिले त्यो 25 हिसाब गरौँला।
तपाईँ
ल हस् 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 ल धन्यवाद। ल हजुर धन्यवाद।
You must welcome.
पेनको खै त
हजुर हजुर यहाँ बिलको यहाँ
ल भयो।
हजुर अब यो लेख्यो है।
हुन्थ्यो बोकेर आइहाल्ने।
के छ यहाँ कहिलेबाट चाहिँ दिदी समाप्त गर्ने हो? कहिलेबाट चाहिँ समाप्त गर्ने?
म गलत लाइनमा आएछु, गाडी पछि पछि ल्याउँछ फेरि। ओ त्यहाँको है,
जान सकिँदैन,
सकिँदैन यहाँबाट
सक्दैन हौ हिँड्नु,
पुरै हिल्लै।
जानै सक्दैन यो झमझम गाडी आयो।
सक्दैन सक्दैन। कसरी जानु?
खै त दिदी, दिदी छोड्नु त, दिदी छोड्नु त, थोरै छोड्नु त। है यहाँको हिलो एकदमै
ओ हो गाडी पाएछ नि,
गाडी आयो रे पछाडि।
मारिगयो नि बाफ्रे।
पुरै हिल्लै हिलो, एकदमै डेन्जर बाटो हामी जाँदैछौँ। भित्तै भित्ता। हिजो आउने स्थिति नै थिएन, यो बाटो एकदमै डेन्जर थियो र हामी आशिका दिदीको पछि पछि गइरहेका छौँ।
अरे बाफ्रे,
त्यतै हो,
खोइ यतै हिँडे।
अगाडि हो, यहीँबाट हो र भित्र।
खोइ यतैबाट आउनुभयो। आबे बाफ्रे,
हामी नेपाली हिलोमा पनि सक्छौँ रमाउन।
ओ खुट्टा निस्किन्छ यो,
कसरी जाने त यस्तो हिलोमा हौ?
अब छैन, अब सक्यो, अब छैन है। अब
चप्पल निस्किँदैन त।
अब रहन्छ ल, अब रहन्छ।
साथीहरू यस्तो हिलोमा ल्याउन पाइन्छ?
पाइन्छ।
दिदी के हो यो त भएन नि, यस्तो हिलो हिलोमा यस्तो डेन्जर बाटो।
हजुर यसो त हजुरलाई यो दृश्यले कति छुन्छ अब?
यो त ज्यानको खतरा रह्यो नि त।
यो भत्किया रहेछ। ओहो संरचना।
छैन यहाँ बस्ने मान्छे हामी नआएसम्म त कसरी थाहा हुन्छ भन्छु त।
पुरै भत्किएको है।
अब हेरिछ न हजुरलाई मैले यस्तो दृश्य देखाउँदैछु कि त्यसपछि हजुरलाई आफै थाहा हुन्छ कि।
यहाँ छ नि यो के अरे जुन चाहिँ यो भूमि आयोगको उपाध्यक्ष पनि हुनुहुन्छ है, पूर्व पूर्व हुनुहुन्छ है,
कहाँ हो दिदीको
पूर्व
पूर्व भूमि आयोगको उपाध्यक्ष के हुनुहुन्छ, केन्द्रीय उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ यहाँ।
यही बस्ती है।
ओ
लु
त्यो बिजोग छ,
त्यही बस्ती रहेछ। सामानहरू तपाईँहरू खतम भयो?
खतम भयो हजुर, केही छैन केही।
दिदी सेतो जुत्ता त हेर्नुहोस् त।
जर्मनीको जुत्ता त कालो हो त दिदी।
जर्मनी जुत्ता त दिदी दुई दिनमै च्यातिने भयो त तपाईँको।
तपाईँलाई परिचय गरौँ होइन, इन्द्रमायाजीसँग त परिचय छ होइन, हाम्रो नहेन्द्र सर, नहेन्द्र खड्का सर।
हो नि त, हिजो नि भेटेँ नि तपाईँलाई।
ए हजुर, ए हो हिजोको भेट भएको।
मेरो घर चाहिँ यही हो ल।
ए हजुर, ए
यो हरियो रङ लाग्यो। अब के घरभित्र कोसिस साध्य छैन?
छैन छैन दिदी, छैन, कसैको केही बाँकी नै छैन।
खास चाहिँ अब यो पीडितहरू
त्यहाँ त छोइ रहेछ, त्यहाँ फेरि बेद पनि खतम भएछ। लामाको बेद हेर्नुहोस् त, छैहरू रहेछ
सबै सबै सबै।
हामी अब यस्तो गरौँ दाइ,
लामाको छोइ पनि गएछ।
अब भोलि बिहान
सबै पीडित हो के?
अब यहाँ त कोही पनि छैन, सबै एउटै हो।
सर नमस्कार है।
उहाँलाई कहाँ राख्नुहुन्छ, कहाँ पकाएर खानुहुन्छ त तपाईँ?
अहिले यहाँ तल मेच बनाउने कुराहरू छ।
ए त्यो पनि बनाएको छैन?
मैले हिजो नाम ल्याएको हिजो अब दिनभरि यहाँ अब त्यतिकै डुङ्गा र सुङ्गा भन्दै डोरी भन्दै लागिहाल्छ।
सर आउनुहोस् न।
अब सम्झाएको थिएँ मैले।
चाहिँ अब भरेदेखि चाहिँ मेच बनाउने
सम्झिने र बस्ने बाहेक अर्को विकल्प भएन।
सब्जीहरू व्यवस्था हुन पर्यो होइन। अब तल मेच सञ्चालन गर्ने कुराहरू छ। त्यो अहिले त खाना त बाहिरैबाट ल्याइरहेको छ।
जागरण बस्तीको समितिको साथीहरूले जे भन्छ त्यही गर्ने त हो, उहाँहरूले के भन्छ त्यही गर्ने।
बहिनी बिचरा है, यो विद्यार्थी हुनुहुन्छ होला उहाँहरू त।
सबै विद्यार्थीहरू।